नमस्ते साथीहरू, म योगराज पाण्डे। राष्ट्रघाती एमसीसीलाई नेपालको सदनबाट जबरजस्ती पारित गरेको 6 महिना पनि नबित्दै देउवा सरकारले अर्को नेपाललाई अमेरिकी सेनाको अखडा बनाउने घोर राष्ट्रघाती स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौतामा हस्ताक्षर गर्न अगाडि बढिरहेको छ। साथीहरू, एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्राममा के छ र यो किन राष्ट्रघाती हो भन्ने विषयमा केही विशेष र महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, एसपीपी अथवा स्टेट पार्टनरसिप प्रोग्रामको धारा 1 मा लेखिएको छ, अमेरिकाको राष्ट्रिय पहरेदार बलका सदस्यहरू, राष्ट्रिय पहरेदार बल भनेको पनि अमेरिकन आर्मी नै हो है, सदस्यहरू अर्थात् अमेरिकी सैनिक र गैर सैनिकहरू तिनीहरूको यन्त्र उपकरण सम्पत्ति सहित नेपाली सेनाको प्रशिक्षणको लागि भनेर नेपालमा आउन पाउने। अमेरिकन सेनाहरू सजिलै नेपालमा आउन पाउने, अर्थात् अमेरिकी फौज गोलीगट्ठा सहित नेपालमा आउने र नेपाली सेनाले त्यसलाई सहयोग गर्ने। ल हेर्नुहोस् है। र त्यसैगरी धारा 2 को 1 मा भनिएको छ, अमेरिकी सैनिकसँग भएका सवारी वा हलुका विमानले प्रशिक्षण गर्ने, यानि कि नेपाली आकाशमा अमेरिकी सैनिकले आफ्नो हेलिकप्टर जति बेला पनि चाहेको बेला उडाउन पाउने, इन्धन भर्न पाउने, मर्मत सम्भार गर्न पाउने, कर्मचारी र सेना बस्ने ठाउँ यानि कि ब्यारेकको पनि व्यवस्था नेपाल सरकारले गर्नुपर्ने र उनीहरूले आफ्नो बल परिचालन गर्न पाउने, उनीहरूको सैनिक बलले गस्ती गर्न पाउने साथीहरू है। र सेना प्रशिक्षणको लागि नेपालमा सम्पूर्ण सरकारी जग्गा प्रयोग गर्न पाउने, नेपाल सरकारको नाममा भएको सम्पूर्ण सरकारी जग्गा अमेरिकी सेनाहरूले सेना प्रशिक्षणको नाममा प्रयोग गर्न पाउने। हेर्नुहोस् है साथीहरू। त्यसैगरी धारा 2 को 2 मा भनिएको छ, सम्पूर्ण वित्तीय र भौतिक खर्च अमेरिकाले गर्ने, त्यसको लागि आवश्यक पर्ने सम्पूर्ण वित्तीय र भौतिक खर्च चाहिँ अमेरिकाले गर्ने। त्यसैगरी धारा 3 को 1.1 मा के भनिएको छ भने नेपालमा भएका उच्च भूभाग क्षेत्रमा संयुक्त प्रशिक्षण अभ्यास गर्न पाउने। यो चाहिँ एकदमै धेरै संवेदनशील कुरा छ है साथीहरू। नेपालमा भएका उच्च भूभाग क्षेत्रहरू भनेका कहाँ हुन्? हिमाली क्षेत्र होइन, त्यो भनेको कुन हो? चीनसँग सिमाना जोडिएको क्षेत्र हो। त्यो क्षेत्रमा चाहिँ अमेरिकी सेना प्रशिक्षण अभ्यास गर्नको लागि जान पाउने र त्यहाँ प्रशिक्षण अभ्यास गर्न पाउने। यसको मतलब अमेरिकन सेनाले चीनको निगरानी राख्न चाहन्छ, चीनका सम्पूर्ण गतिविधिहरूको निरीक्षण गर्न चाहन्छ साथीहरू। यो एकदमै राष्ट्रघाती छ। यसले भविष्यमा नेपाललाई युक्रेनको बाटोमा नलैजाला भनेर भन्न चाहिँ सकिन्न साथीहरू। त्यसैगरी त्यसैको 1.7 मा भनिएको छ, नेपाली सेनाले चाहेमा गैर घातक सैन्य सामग्री, गोला बारुद, बन्दुक सहयोग पाउने। ल हेर्नुहोस् त कसरी ललिपप बाँड्न खोजिरहेको छ नेपाललाई। त्यसैगरी धारा 4 को 2 मा भनिएको छ, नेपाल सरकारले अमेरिकी सेनालाई पनि नेपाली सेना सरह नै व्यापार गर्नुपर्ने। अमेरिकी सेनालाई पनि नेपाली सेना सरह नै व्यवहार गर्नुपर्ने, यानि कि नेपाली सेनाले पाउने सम्पूर्ण सेवा तथा सुविधाहरू अमेरिकी सेनालाई पनि दिनुपर्ने। यसको मतलब तलब दिनुपर्ने चाहिँ होइन है, अन्य सेवा तथा सुविधाहरू। त्यसैगरी धारा 5 मा भनिएको छ, अमेरिकी सेनाले आवश्यक पर्ने सम्पूर्ण उपकरण आयात गर्न पाउने। हेर्नुहोस् है, बन्दुक, गोलीगट्ठा, हवाईजहाज जे चाहिन्छ सबै अमेरिकी सेनाले आयात गर्न पाउनु पर्ने र सम्पूर्ण उनीहरूको चल सम्पत्तिमा नेपाल सरकारले कर छुट गर्नुपर्ने। उनीहरूले जे पनि ल्याउन पाउने र त्यसको लागि नेपाल सरकारले कर छुट गर्नुपर्ने। हेर्नुहोस् त कति राष्ट्रघाती छ। त्यसैगरी यसैको धारा 6 मा भनिएको छ, 6 को 1 मा सम्झौता भइसकेपछि कार्यान्वयनको लागि अन्य कर्मचारी, गैर सैनिक व्यक्ति जो पनि नेपालमा आउन पाउने र तिनीहरूको सुरक्षा अमेरिकी सेनाले गर्न पाउने। ल हेर्नुहोस् त, यो सम्झौतामा हस्ताक्षर भइसकेपछि यसको कार्यान्वयनको लागि अमेरिकाले लागि जो मान्छे पनि आउन पाउने, चाहे गैर सैनिक होस् चाहे अन्य कर्मचारी होस्, जोसुकै पनि आउन पाउने र तिनीहरूको सुरक्षा नेपाली सेनाले होइन अमेरिकी सेनाले नै गर्न पाउनु पर्ने। ल हेर्नुहोस् है। त्यसैगरी यसैको धारा 8 मा भनिएको छ, नेपाल सरकारलाई 50 करोड अमेरिकन डलर उपलब्ध गराउने हो। यसैमा देउवाले मरिमेटेका हुन् साथीहरू। पहिला एमसीसी को 50 करोड लिनको लागि पनि राष्ट्रघाती सम्झौतामा हस्ताक्षर गर्नको लागि कति दौडधुप गरेका थिए देउवाले। हेर्नुहोस्, देउवा राष्ट्रघाती हुन् भन्ने कुरा त्यति बेला पनि थाहा थियो र अब पनि फेरि अर्को राष्ट्रघात गर्दैछन्। हामी सबैजना सचेत हुनुपर्छ साथीहरू। स्मरण रहोस्, अफगानिस्तानमा पनि अमेरिकाले 84 बिलियन युएस डलर अफगानी सैनिकको लागि भनेर लगानी गरेको थियो। तर 20 वर्षपछि 2020 मा आइपुग्दाखेरि के हालत भयो अफगानिस्तानको, तपाई हामी सबैजनालाई थाहा छ। अफगानी 2 लाख भन्दा बढी मरे। साथीहरू, सन् 2001 को सेप्टेम्बर 11 मा जब अमेरिकाको न्युयोर्क स्थित ट्विन टावरमाथि तत्कालीन विद्रोही समूह अल कायदाले आक्रमण गर्यो, उक्त विद्रोही समूहका नेता ओसामा बिन लादेनलाई पक्रिनको लागि भनेर अमेरिका सन् 2001 मा अफगानिस्तानमा छिरेको थियो र सन् 2011 मा उक्त विद्रोही समूहका नेता ओसामा बिन लादेनलाई अमेरिकाले मार्यो। त्यसपछि अमेरिकाले अफगानिस्तान छोड्नुपर्ने थियो कि थिएन? थियो, तर अमेरिकाले छोडेन। त्यसपछि अमेरिका त्यहाँ बसेर अमेरिकन आर्मीहरूलाई त्यहाँ ल्याएर राखेर अफगानिस्तानको आर्मीहरूलाई 84 बिलियन भन्दा बढी अमेरिकन डलर खर्च गर्यो प्रशिक्षणको नाममा। उनीहरूलाई आधुनिक हात हतियारहरू पनि दियो र सँगसँगै अमेरिकाले त्यहाँको विद्रोही समूह तालिबानलाई पनि हात हतियारहरू दिएर उक्सायो र त्यहाँ युद्ध मचायो। हेर्नुहोस् त अफगानिस्तानको हालत के भयो? 2 लाख भन्दा बढी अफगानीहरू मरे, अफगानिस्तान तहस नहस भयो। अहिले त्यहाँ भोकमरी लागिरहेको छ र त्यस्तो अवस्थामा अमेरिकाले आफ्नो स्वार्थ पूरा गरिसकेपछि सन् 2021 मा अफगानिस्तान छोड्यो र छोड्ने बेलामा अमेरिकी राष्ट्रपति जो बाइडेनले एउटा ट्विट गरेका थिए, हामी 20 वर्ष अघि अफगानिस्तान गएका थियौं एउटा निश्चित उद्देश्य लिएर। सन् 2001 सेप्टेम्बर 11 मा हामीमाथि आक्रमण गर्नेलाई पक्रिन र फेरि पनि अलकायदाले अफगानिस्तान हुँदै हामीमाथि आक्रमण नगरोस् भन्ने उद्देश्यले हामीले त्यो काम एक दशक अगाडि नै सक्यौं। हाम्रो काम सकियो, हामी देश बनाउन गएका होइनौं। ल हेर्नुहोस् त अमेरिकाको परराष्ट्र नीति कस्तो छ। अफगानिस्तानमा बस्यो, ध्वस्त बनाएर त्यो अवस्थामा पुर्याएर छोडेर भन्यो कि हाम्रो काम हामीले एक दशक अगाडि नै सकेका हौं, हामी अफगानिस्तान बनाउन गएका होइनौं भनेर भनिदियो। भनेपछि अमेरिकाको परराष्ट्र नीति यो हो। त्यसकारण साथीहरू अहिले एसपीपी को नाममा अमेरिकाले 50 करोड अमेरिकन डलर दिन्छ भनेर नेपाली आर्मी अथवा नेपालका नेताहरू हुरुक्क भइरहेका छन् नि, त्यसमा त्यति धेरै खुसी हुनु पर्दैन। अमेरिकाले आफ्नो स्वार्थको लागि मात्रै गर्छ र आफ्नो स्वार्थ पूर्ति भएपछि अफगानिस्तान जस्तो बनाएर छोडेर जान्छ। र कुरा गरौँ साथीहरू अब युक्रेनको। जति बेला युक्रेनका केही पूर्व रुसी नागरिकहरूले युक्रेनी सरकारको विरुद्धमा आन्दोलन गरिरहेका थिए, त्यो कुरा अमेरिकाले थाहा पायो। त्यसपछि उनीहरूलाई उक्साएर झनै युक्रेन सरकारको विरुद्धमा गतिविधि गर्नको लागि उसले अरायो र तिनीहरूले त्यस्तै गरे। फलस्वरूप युक्रेनको सरकार ढल्यो र नयाँ राष्ट्रपति कमेडियन जेलेन्स्की आए। उनलाई अमेरिकाले यस्तो यस्तो पाठ पढायो कि रुसको विरुद्धमा गतिविधि गर्नको लागि यति सहयोग गर्छौं, यस्तो गर्छौं, उस्तो गर्छौं भनेर विभिन्न सपनाहरू देखायो। नाटो सैन्य गठबन्धन गर्नको लागि पनि अमेरिकाले उक्सायो। बिचरा सोझा जेलेन्स्कीले होला त नि भनेर मानिहाले, अमेरिकाको षड्यन्त्रमूलक चुङ्गुलमा फसिहाले। तर यो कुरा यता रुसलाई मन परेको थिएन। त्यति नै बेला अमेरिकन आर्मीहरू पनि युक्रेनमा आएका थिए र युक्रेनी आर्मीलाई 65 करोड अमेरिकन डलर पनि सहयोग गरेका थिए र हात हतियारहरू पनि सहयोग गर्ने प्रतिबद्धता गरेको थियो। र त्यति नै बेला रुसले युक्रेनमाथि आक्रमण गरिदियो। त्यसपछि अमेरिकाले युक्रेनको साथ छोडेर भाग्यो। हेर्नुहोस् त कसरी युक्रेनलाई फसाएर ध्वस्त पारेर अमेरिकाले साथ छोड्यो। हो, त्यसै गरी साथीहरू अब आउँ हाम्रो एसपीपीमा। एसपीपीको धारा 3 को 1.1 ले के भन्छ भने अमेरिकी सैनिक र नेपाली सैनिक प्रशिक्षणको लागि नेपालको उच्च भूभागमा जान पाउने र त्यहाँ प्रशिक्षण गर्न पाउने भनेको छ। अब उच्च भूभाग भनेको तपाईहरुलाई थाहा छ, उच्च पहाडी क्षेत्र र उच्च हिमाली क्षेत्र, त्यो भनेको विशेष गरी चीनसँग सिमाना जोडिएको क्षेत्र हो। अब तपाई हामी सबैजनालाई थाहा छ अमेरिका र चीन भनेका विपरीत ध्रुवका शत्रु राष्ट्रहरू हुन्। उनीहरूले एकअर्कालाई कमजोर बनाउन चाहन्छन्। हो, त्यसको लागि चीनको सम्पूर्ण गतिविधिहरूलाई निहाल्नको लागि र चीन विरोधी गतिविधि गर्नको लागि अमेरिकाले नेपालका उच्च भूभागहरू र हिमाली भूभागहरूलाई छानेको छ। यदि त्यस्तो भयो भने नेपालमा अमेरिकन आर्मी आएर चीन विरोधी गतिविधि गर्यो भने चीन त चुप लागेर पक्कै पनि बस्दैन। चीनले पनि आफ्नो प्रतिरक्षाको लागि त केही कदम अगाडि बढाउँछ। उसले त्यति बेला छिमेकी राष्ट्र नेपाल हो, नेपालीहरू हाम्रो छिमेकी हुन् भनेर चुप लागेर त दया त पक्कै पनि गर्दैन। अमेरिकनलाई मात्रै खोजेर उसले त हान्दैन, उसले त सिधै नेपालमा हानिदिन्छ। अनि नेपालको हालत युक्रेन नहोला भनेर भन्न सकिन्छ?